दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समयमा छिन्न भिन्न बन्दै गएको हो कि जस्तो देखिएको छ। सुमना श्रेष्ठले पार्टी छोडिसके पछाडि पार्टीभित्र केही केन्द्रीय सदस्यहरू, पूर्व सांसदहरूको अन्तर्विरोध र पछिल्लो समयमा संसदीय दलको प्रमुख सचेतक समेत भइसकेका सन्तोष परियारले पार्टी छोडिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अब के हुन्छ भन्ने बहस अलिक पेचिलो ढङ्गबाट सुरु भएको छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा निवर्तमान प्रतिनिधि सभा सदस्य शिव नेपालीसँग रासोपा र अबको राजनीति, जेनजी आन्दोलनबाट रासोपाले के सिक्यो भन्ने विषय र संसद पुनर्स्थापना भयो भने रासोपाको अबको स्टेप के हुन्छ, संसद विघटन हुनभन्दा अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सामूहिक रूपमा राजीनामा दिएका थिए। नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्कार। ठिकै छ,
यहाँलाई धेरै स्वागत छ।
धन्यवाद।
राजनीति अलिक धेरै गिजलिएको जस्तो देखियो तपाईहरूको पछिल्लो समयमा। रासोपा टेलिभिजनमा कार्यक्रम सञ्चालन गरिरहेका एकजना व्यक्ति एकाएक राजनीतिमा प्रवेश गर्नुभयो। छोटो समयमा प्रतिनिधि सभामा राम्रै सिट लिएर तपाईँहरू पुग्नुभयो। त्यस पछाडि संसदीय अभ्यासमै कहिलेकाहीँ अल्मलिएको जस्तो, कहिलेकाहीँ रुमलिएको जस्तो, अनि बिस्तारै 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 संसदीय अभ्यास सिकेर प्रतिनिधि सभामा एउटा राम्रै छाप स्थापित गर्नुभएको के थियो, फेरि जेनजी आन्दोलन, संसद विघटन, एकैचोटि हाई राइज भयो र फास्ट फल भयो पोलिटिक्समा। र पार्टी पनि एक हिसाबले भन्ने हो भने छिन्न भिन्न जस्तो, कहिले को छुट्या छ, कहिले को छुट्या छ, कहिले कसैलाई निकाल्या छ, हैन, कोही असन्तुष्ट भएर निस्क्या छ। यो खालको परिवेशलाई चाहिँ नागरिकहरूले रुचाएनन्। जसरी तपाईँहरू राजनीतिमा आउनुभएको थियो, रासोपाप्रतिको भरोसा आम नागरिकहरूको धेरै थियो, त्यसको प्रतिबिम्ब संसदमा तपाईँहरूको उपस्थितिलाई हेर्दा पनि हुन्थ्यो। तर अहिले तपाईँहरूले गरिरहनुभएका गतिविधिहरू, तपाईँहरूको पार्टीले देखाइरहेको जे प्रस्तुति छ आम नागरिकको बीच, त्यो कुरा नागरिकले मन पराएका छैनन्। के गर्नुभएको यस्तो?
होइन, बुझ्ने बुझाइ, हेर्ने आँखा, महसुस गर्ने मनहरू फरक फरक विषयहरू हुन्। अब राजनीतिमा जुन तरिकाले तपाईँले हामीलाई एकैचोटि माथि गएर फेरि तपाईँहरू तल खस्नुभयो भनेर भन्नुभएको छ भने यसलाई म स्वीकार्न सक्दिनँ। किनभने हो एकैचोटि आयौँ, तर आउने क्रममा जो व्यक्ति हाम्रो सभापति हुनुहुन्थ्यो उहाँ सँगसँगै आएका अन्य समाजका आफ्नो ठाउँमा विभिन्न भूमिकामा सामाजिक उत्तरदायित्व वहन गरेर बस्नुभएका व्यक्तिहरू नै हुनुहुन्थ्यो। र प्रतिनिधि सभाको कुरा गर्दै गर्दा त्यो गरिमामय सदनमा एकैचोटि 21 सिट लिएर जाँदै गर्दा अनुभवको कुरा गर्ने हो भने हामीसँग सामाजिक उत्तरदायित्वको अनुभव थियो, तर त्यो सदनभित्र गइसके पछाडि त्यहाँ त्यो अब एउटा कानुन बनाउने थलो थियो, त्यहाँ जनताको आवाज बुलन्द गर्ने थलो थियो। जनताको आवाज बुलन्द गर्नको निमित्त त हामी, मलाई लाग्छ नेपाली आम जनताले हेरि नै रहनु भएको थियो त्यति बेला। र जुन नीति निर्माणका कुराहरू, कानुनी प्रक्रियाका कानुन बनाउने प्रक्रियामा चाहिँ हाम्रो अनुभव चाहिँ धेरै थियो भनेर चाहिँ म भन्दिनँ।
त्यही त, संसदीय अभ्यास सिक्दै हुनुहुन्थ्यो, सिक्दा सिक्दै तपाईँहरू अहिले पछिल्लो समयमा लगभग 2-3 वर्षकै दौरानमा, 2.5 वर्षको समयमा निवर्तमान पूर्व भन्नुपर्ने ठाउँमा पुगिसक्नुभयो।
हजुर हजुर, 2.5 वर्ष। यो परिस्थिति मलाई लाग्छ रासोपाले मात्र ल्याएको होइन होला।
ओके, हो, यही कुरा भन्नु होला भन्ने म प्रयासमा, त्यो पर्खाइमा पनि थिएँ। तपाईँहरूलाई जनताले कस्तो भरोसा गरेका थिए हेर्नुहोस् त, एकदमै छोटो समयमा करिब 12 लाख जनताले तपाईँहरूलाई मतदान दिएर त्यो सम्मानित सदनमा पठाए।
हो,
तर जनताले सरकारमा जाऊ भनेको होइन। पर्खनुहोस् है, जनताले सरकारमा जाऊ भनेर भनेको होइन। तपाईँहरू दुई दुई पटक सरकारमा जानुभयो।
पार्टीभित्रको अन्तर्द्वन्द्व त्यस्तै खालको छताछुल्ल भयो हैन। अब पार्टीले पनि सुशासनका निम्ति साँच्चै नै काम गरेको हो भन्ने कुरा यदि जनताहरूले विश्वास तपाईहरूमाथि गर्दथे यदि भने जेनजी आन्दोलन यसरी भ्रष्टाचारको विरुद्धमा अर्को एउटा यसरी आन्दोलन गर्नु पर्दैन थियो। यदि स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व यदि त्यसको गरिदिएको भए जनताले त नपत्याएकै हुन्। हामीलाई नपत्याएको कारणले गर्दा जेनजीहरूले फेरि सुशासनको मुद्दा बोकेर, फेरि भ्रष्टाचार विरुद्धको मुद्दा बोकेर सडकमा आउन बाध्य भए। रासोपाले पनि 2.5 वर्षमा अलिअलि सङ्केत समेत देखाउन सकेन भन्ने कुराको स्वीकारोक्ति त तपाईँहरूमा हुनु पर्यो नि आजको दिनमा।
होइन, अब आन्दोलनको विषयलाई लिएर जुन यो विषम परिस्थिति सिर्जना भएको छ, देश ठुलो दुर्घटनामा, राजनीतिक दुर्घटनामा फसिएको अवस्था छ र जुन कुरा तपाईँले दुई दुई पटक रासोपा सरकारमा गएर पनि आफ्नो भूमिका चाहिँ सही तरिकाले चाहिँ निर्वाह गर्न सकेन भनेर तपाईँले भन्दै गर्दा
जनताले भनेको मानेन भनेको, जनताले सरकारमा जाऊ भनेको थिएन, जबरजस्ती सरकारमा गयो।
म त्यो स्वीकार्छु, म त्यो स्वीकार्छु। त्यो मत भनेको हाम्रो सरकारमा जाने थिएन, त्यो मत भनेको हाम्रो सरकारमा जाने थिएन।
ओके,
हामी प्रतिपक्षमा बसेर जनताको चाहिँ मूल मुद्दा उठाउनु पर्छ भन्ने दिएको चाहिँ त्यो मत थियो।
हो,
हो, हामीबाट गल्ती भयो, म त्यो गल्ती स्वीकार गर्न मेरो व्यक्तिगत तर्फबाट प्रतिनिधि सभाको सदस्यको हैसियतले र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा आम सदस्य भएर गइरहँदा केन्द्रीय सदस्यको हैसियत प्राप्त गरेको व्यक्तिले मेरो तर्फबाट लिनुपर्ने गल्ती स्वीकार गर्न चाहन्छु र ती आम मतदाताहरूसँग माफी पनि माग्न चाहन्छु।
ओके ओके
किनभने तर सबै ब्लेम राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगाइरहनु मुनासिब हुन्छ जस्तो लाग्दैन। यो जुन परिघटना दुर्घटना भयो रासोपाले मात्र निम्ताएको होइन। रासोपाले त जेनजी भाइ बहिनीहरूले जुन मुद्दाहरू उठाउनु भएको थियो, यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टी त्यो सम्मानित सदनमा प्रवेश गरिसके पछाडि हामी 20 जना सांसदहरू, 21 जना मध्ये एकजना त उपसभामुख हुनुहुन्थ्यो, 20 जना सांसदहरूले देशको व्यतिथि र भ्रष्टाचार र सुशासन चाहिँ सही भएन भनेर बुलन्द रूपले चाहिँ आम जनताको आधारभूत आवश्यकताका मुद्दा सँगसँगै व्यतिथि र भ्रष्टाचारको विषय त उठाएको होइन र उठाएको हो नि।
ओके ओके, ठिक छ, उठाउनु भएको हो, तर दुईचोटि सरकारमा जानु नहुने थियो, त्यो गल्ती भयो भनेर माफी मागिसक्नुभयो।
हजुर,
अब हामी अर्को एउटा प्रसङ्गमा जाउँ। पार्टीबाट प्रभावशाली भनिएका नेताहरू बाहिरिन सुरुवात गरे हैन। सुमना श्रेष्ठ, जसले पार्टीमा पनि एउटा बौद्धिक खालका तर्कहरू राख्ने गर्नुहुन्थ्यो र उहाँ शिक्षा मन्त्री हुँदा केही सकारात्मक कार्यको प्रारम्भ पनि गर्नुभएको थियो। शिक्षामा राजनीतिकरणको अन्त्य गर्नुपर्छ भनेर जुन खालको एउटा लोकप्रिय अभियान उहाँले सुरुवात गर्नुभएको थियो, त्यस्ता प्रभावशाली नेता पार्टीबाट चोइटिए। अहिले पार्टीको प्रमुख सचेतक, चिफ व्हिप बनिसकेको व्यक्ति सन्तोष परियार त्यहाँबाट निस्कनु भएको छ र उहाँले अर्को एउटा यात्रा पनि सुरुवात गरिसक्नु भएको छ। पार्टीबाट यस्ता प्रभावशाली नेताहरू किन बाहिरिन्छन् एकाएक?
एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यो गम्भीर विषय हो। हामीले पार्टीलाई क्षति भएको छ उहाँहरू जाँदा।
ओके
आम नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन आउन पनि सक्छ यी कारणहरूले।
ओके, आएको छ, आएको छ।
यो कारणले यो कारणहरू खोज्न पनि अब जरुरी छ।
ओके
म पनि केन्द्रीय सदस्यको नाताले पार्टीको क्षति हुन नदिन, साथीहरू किन बाहिरिरहेका छन् उहाँहरूलाई रोक्न पनि कारणहरू खोज्नको निमित्त अब आउने बैठकहरूमा म दमदार रूपमा मैले मेरो आवाज चाहिँ उठाउनेछु।
तपाईँले यो कुरा पनि अर्को भन्नुभयो कि जो जो साथीहरू बाहिरिनुभयो ती बाहिरिएका साथीहरूलाई बाहिरिनुबाट पार्टी नेतृत्वले रोक्न सक्नु पर्थ्यो, रोकेन। यसको विरुद्धमा चाहिँ तपाईँ अब केन्द्रीय कमिटीको बैठकमा आवाज बुलाउन पार्नुहुन्छ।
होइन, यो हामी सबैको दायित्व हो।
ओके
केन्द्रीय नेतृत्वहरू एक ठाउँमा हुनुहुन्छ, केन्द्रीय समिति छ, सचिवालय छ, पदाधिकारीहरू हुनुहुन्छ, कतिपय कुराहरू होइन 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 त्यतातिर त नजाउँ होइन।
ओके, छ छ, सभापतिको परिवारको सदस्य छ जसले पार्टी चलाउँछ। ओके ओके,
अहिले पार्टी सभापति जुन विषम परिस्थितिमा एउटा राजनीतिक प्रतिशोधका कारण चाहिँ अब एउटा चाहिँ पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ, त्यो एकातिरको विषय भयो।
ठिक छ।
तर जुन साथीहरू बाहिरिनु भएको छ, म त उहाँहरूलाई एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेले पनि उहाँहरूलाई एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै गर्दा जुन राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भइसके पछाडि उहाँहरूलाई चिनाउनको निमित्त प्रमुख भूमिका खेल्नु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीहरूले उहाँहरूप्रति लगानी पनि गरेको छ र उहाँहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपालको राजनीतिमा चिनिनको निमित्त आफ्नो उत्तरदायित्व गरेको अवस्था पनि थियो।
ओके
तर एकाएक साथीहरू बाहिरिनुको कारण अब राष्ट्रिय स्वतन्त्र पार्टीले सँगसँगै सबैले खोज्न पनि जरुरी छ। म त उहाँहरूलाई घर फर्कनुहोस् भन्छु, किनभने हुन त आफ्नो स्वतन्त्रताको विषय हुन्छ, मैले तपाईँको पनि स्वतन्त्रतालाई मैले बाँधेर राख्न सक्दिनँ, तर बाँधेर राख्नको लागि तपाईँको अनुशासन चाहिन्छ। आन्तरिक अनुशासनभित्र चाहिँ पार्टी रहनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा म त उहाँहरूलाई घर फर्कनुहोस् भन्छु, किनभने पुराना दलले पनि आफ्ना पुराना सदस्यहरूलाई घर फर्क अभियान गरेर आज चाहिँ आफ्नो घर फर्काइराखेको अवस्थामा यो बन्दै गरेको पार्टीको प्रमुख व्यक्तित्वहरू यसरी बाहिरिनु भनेको पार्टीलाई क्षति पनि हो र आम नागरिकमा पनि एउटा निराशा चाहिँ छाउने स्थिति देखा पर्छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। जेनजी आन्दोलनको दिनमा 24 गते, भाद्र 24 गते भनौँ, रवि लामिछाने जसरी नक्खु कारागारबाट बाहिरनु भयो, त्यस पछाडि उहाँले फेसबुक लाइभ गरेर जुन पत्र सार्वजनिक गर्नुभयो त्यो पत्रको आधिकारिकतामाथि शङ्का गरेर अथवा चित्त नबुझेर त्यो अनाधिकृत पत्रलाई आधिकारिक भनियो भन्ने कुरामा गम्भीर असन्तुष्टि जनाउँदै सुमना श्रेष्ठ बाहिरनु भयो, जुन उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ, टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ।
हजुर,
तपाईँहरूको चितवनमा भएको केन्द्रीय विस्तारित बैठक, केन्द्रीय समितिको विस्तारित बैठकमा जब नेताहरूले चाहिँ जे जे भए पनि आयातित सभापति स्वीकार्य छैन, अहिलेको समयमा रवि लामिछानेको विकल्प छैन भनेर जसरी त्यो विस्तारित बैठक उठ्यो र निर्वाचन भन्दा अगाडि महाधिवेशन इम्पोसिबल भनेर त्यो विस्तारित बैठक जब उठ्यो, त्यस पछाडि पार्टीका संसदीय दलका प्रमुख सचेतक भइसकेका प्रभावशाली नेता सन्तोष परियारले पनि पार्टी छोडे भनेको यहाँनिर समस्या रवि लामिछानेमा छ। रवि लामिछानेका कमजोरीहरू कहिलेसम्म हामीले ढाकछोप गरेर यो रासोपामा बस्ने, अब सक्दैनौँ भनेर निस्किएको जस्तो देखिन्छ। के भएको छ पार्टीभित्र कुरा?
होइन, समस्या अब अहिले जुन परिस्थितिमा पार्टी सभापति हुनुहुन्छ र समस्या रवि लामिछाने माथि मात्र थोपरियो भने मलाई लाग्छ यो मुनासिब हुँदैन।
यो मैले भनेको होइन, उहाँहरूले त्यसरी बाहिरिएको जस्तो देखिन्छ भनेको।
होइन, अब देखिने कुरा अथवा विषय एउटा होला,
ओके
बाहिरिने कारणहरू उहाँहरूले देखाउनु पर्थ्यो हामीलाई।
ओके,
सुमनाजीले किन बाहिरिए म भनेर हामीलाई भन्नु पर्थ्यो, किनभने हामी पनि उहाँ सँगसँगैको सहकर्मी थियौँ।
त्यो त स्पष्ट टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ,
होइन, उहाँले अब यो विषयमा तपाईँले जसरी चाहिँ सबै चिज चाहिँ सभापति त्यो जेलबाट बाहिर निस्किँदै गर्दाको पत्रमा लगेर जोड्नु भएको छ, मलाई लाग्छ त्यो होइन जस्तो लाग्छ मलाई।
त्यो मात्रै होइन होला, अरू पनि छन् होला।
त्यो मात्रै होइन, अरू पनि छन् भन्न त म अब कसरी चाहिँ अब उहाँको मनमा म पस्न सक्दिनँ। तर हाम्रा बैठकहरू चलिरहँदा, केन्द्रीय कमिटीका बैठकहरू चलिरहँदा, जुम बैठकहरू, अनलाइन बैठकहरू चलिरहँदा धारणा सबैले आफ्नो राख्ने गरिन्छ।
ओके
पार्टीलाई राम्रो बनाउनको निमित्त, पार्टी किन बनेको छ, देश बन्नको निमित्त, व्यक्ति बन्नको निमित्त होइन।
ओके,
तर व्यक्ति बनिसके पछाडि पार्टी को विरुद्ध अथवा सभापतिको विरुद्ध चाहिँ लाग्न सकिन्छ, बोल्न सकिन्छ, तर एकाएक त्यो चाहिँ पार्टीलाई क्षति हुने गरेर चाहिँ निस्कने निर्णय चाहिँ अलिकति चाहिँ अनुचित हुन्छ कि जस्तो लाग्छ मलाई।
तपाईँ पनि सहभागी हुनुहुन्थ्यो पार्टीको केन्द्रीय समितिको विस्तारित बैठकमा।
हजुर, थिएँ म।
निर्वाचनभन्दा अगाडि
हो,
महाधिवेशन गर्न सक्दैनौँ भन्यो पार्टीले, किन भन्ने कुराको उत्तर छ?
होइन, अब यो यसको उत्तर दिइरहँदा पार्टी बल्ल विधि र विधानमा चाहिँ यात्रा गरिरहेको छ, किनभने बल्ल हाम्रो स्थापना भएको बल्ल 40 महिना भएको छ।
ओके,
यो 40 महिनामा हामीले त भनिसकेका थियौँ फागुन 7, 8 र 9 हाम्रो महाधिवेशन भनेर, जुन परिस्थितिहरू तोकेको समयमा गर्छौँ भनेर हामीले भनिसकेका थियौँ।
त्यही त, तोकेको समयमा। ओके ओके,
जो पार्टी सभापति जेलभित्र भए पनि नभए पनि फागुन 7, 8, 9 मा हामीले चाहिँ महाधिवेशन गर्ने भन्ने विषय आइसकेको थियो।
ओके
तर अचानक देशमा जुन दुर्घटना भयो र नागरिक सरकारले अबको फागुन 21 गते जुन चुनावको मिति घोषणा गरेको छ, यो चुनावको मिति घोषणा गर्दै गर्दा अब त्यो घोषणा गरेको मितिले पनि आज 2 महिनाभन्दा बढी यता आए नागिसकेको अवस्था छ।
ओके गरेको छ। ओके।
र यो 4 महिनामा हामीले अब हामी चुनावमा होमिने कि तपाईँको उम्मेदवारहरू खोज्नतिर लाग्ने कि पार्टीलाई अझै विधि विधानमा अझै ढालेर चाहिँ अझै अनुशासित तरिकाले अगाडि बढाउने कि अथवा चुनावमा होमिने कि महाधिवेशन गर्ने भन्ने कुराहरू एक ठाउँमा थिए।
ए अझै पनि तपाईँहरू को भाइरल छ त्यसलाई उम्मेदवार बनाउला भन्ने खोजीमै हुनुहुन्छ।
होइन होइन होइन, अब भाइरल
अनि कसरी चुनावमा लाग्ने कि महाधिवेशनमा लाग्ने भनेको त यही त हो, तपाईँहरू उम्मेदवार खोज्ने भनेको को भाइरल छ, कसले फेसबुकमा राम्रो कमेन्ट पाउँछ त्यसैलाई उम्मेदवार बनाउला भन्ने हिसाबले त्यस्ता पात्रलाई
त्यो होइन होइन होइन, त्यो विषयमा होइन। समाजमा रहेका एकदम उत्कृष्ट व्यक्तिहरू जो समाजप्रति उत्तरदायित्व हिजो जोडिसकेका साथीहरू पनि हुन सक्नुहुन्छ, अथवा नयाँ प्रवेश गर्ने साथीहरू पनि हुन सक्नुहुन्छ, अथवा प्रवेश गरेर पुराना साथीहरूले पनि खोजेर पनि चाहिँ आफ्नो उत्तरदायित्व वहन गर्न सक्ने खालको उम्मेदवार ल्याउने गरी चाहिँ समय त चाहिन्छ नि त उम्मेदवार खोज्नको लागि।
ओके ओके पार्टीभित्र त्यत्रो चर्को आवाज थियो समयमै महाधिवेशन गरौँ, नेतृत्व नयाँ नेतृत्व चयन गरेर निर्वाचनमा जाउँ भन्ने कुराको त्यत्रो चर्को आवाज थियो।
होइन, अब यस्तो छ, अब पार्टी सभापतिलाई मात्र देखाएर अथवा महाधिवेशनको विषयलाई मात्र लिएर साथीहरू चाहिँ एकाएक बाहिरिनुहुन्छ भने त मलाई केही लागेन, मैले भन्नु केही छैन।
त्यो विस्तारित बैठकले ओके
उहाँहरू सहकर्मी मित्रहरू हुनुहुन्छ, प्रमुख चाहिँ पार्टीको चाहिँ पार्टीले लगानी गरेको व्यक्तिहरू पनि हो र पार्टीले समयमा चिनाएको व्यक्ति र प्रमुख चाहिँ जिम्मेवारी दिएको व्यक्तिहरू हुनुहुन्थ्यो।
ओके ओके ओके
तर अन्तरसङ्घर्ष किन गर्नु भएन उहाँहरूले भन्ने विषय हो।
अन्तरसङ्घर्ष गर्ने कुरा त महाधिवेशनमा होला नि त।
होइन,
महाधिवेशन भयो भने पो अन्तरसङ्घर्ष गर्ने नेतृत्वमा पुग्ने होला।
केन्द्रीय कमिटीमा प्रश्न कुराहरू
त्यहाँ जिन्दाबाद मुर्दाबाद भनेर अन्तरसङ्घर्ष हुँदैन नि त।
होइन,
खोइ त मार्ग प्रशस्त गरिदिएको, खोइ त महाधिवेशनको बाटो तय गरेको।
मार्ग प्रशस्त हुन्छ, समय लाग्छ, यो समय लाग्छ, समय लाग्छ, कहिलेकाहीँ समय कुर्न पनि सक्नुपर्छ।
ओके ओके
तपाईँ देश बनाउँछु भनेर आइसके पछाडि तपाईँ व्यक्ति बन्न आउनुभएको होइन यहाँ।
विस्तारित तपाईँहरू पार्टी बनाउन लाग्नुभयो कि देश बनाउन लाग्नु भएन?
होइन, हामी पार्टी सँगसँगै देश बनाउन लागेका छौँ।
ओके
पार्टी सँगसँगै देश बनाउन लागेको कारण आज हामीमाथि यो नयाँ शक्तिमाथि जुन चाहिँ राजनीतिक प्रतिशोध सुरुवाती दिनदेखि आजसम्म साधिँदै गर्दा जुन दुर्घटना भएको छ नि देशमा, अब यो ठुलो दुर्घटना जुन राज्यले, देशले, आम नागरिकले भोग्नु पर्यो, यो अत्यन्तै दुःखदायी क्षण हो।
ओके
यो सङ्क्रमणकालीन अवस्थामा, यो जटिल अवस्थामा जति अन्य दलको चाहिँ उत्तरदायित्व यो देशप्रति छ, त्यति नै उत्तरदायित्व राष्ट्रिय पार्टी, राष्ट्रिय चौथो दलको पनि हुन्छ। र हामी आन्तरिक कलहभन्दा अब देशलाई कसरी चाहिँ यो परिस्थितिबाट बाहिर निकाल्नेतिर पनि लाग्नुपर्छ। यो निकाल्ने बेलामा, निकाल्ने चाहिँ बहस गर्ने बेलामा साथीहरू आज एकाएक के त कि त अब नयाँ दल खोल्ने भनेर गएको अवस्था छ कि चाहिँ पुरानै दलसँग चाहिँ मिसिन गएको अवस्था छ।
त्यही त।
यहाँ पनि त प्रश्न छ नि, साथीहरू अन्तरसङ्घर्ष गर्न नखोज्ने विषय उपरान्त चाहिँ तपाईँको प्रश्न मात्र उठाउने, जति प्रश्न गर्न सजिलो छ उत्तर पनि त खोज्नु पर्यो नि त।
ओके अन्तरसङ्घर्ष भएर लामो समयसम्म नदेखिए एकैछिन।
मैले त भनेको सुमनाजीलाई पनि मलाई यो दुर्घटना हुनुभन्दा अगाडिको चाहिँ तपाईँको प्रतिनिधि सभाको बैठकभन्दा 2-4 दिन अगाडि सँगसँगै हामी एकदमै उहाँले पनि धेरै सहयोग गर्नुहुन्थ्यो मलाई र मैले पनि उहाँलाई सहयोग गर्थेँ। हुन त उहाँको चिनिएको अनुहार थियो, हामी चाहिँ अझै पनि नेपालको मिडिया स्ट्रिममा अझै म चिनिएको छु जस्तो लाग्दैन। जति म चिनिएको छु म मेरो क्षेत्रमा चिनिएको छु। कास्की क्षेत्र नम्बर 1 को मलाई लाग्छ जति पनि पोखरा महानगर का वडाहरू पर्छन्, मलाई त्यहाँका बासिन्दाहरूले म को हो, यो कस्तो खालको हुँ भनेर मलाई चिन्नुहुन्छ। मादिवासीले नै चिन्नुहुन्छ र रूपावासीले पनि बिस्तारै चिन्नु भएको छ, लेखनाथवासीहरूले पनि बिस्तारै चिन्नु भएको छ। जति पोखरा महानगरवासीहरूले चिन्नु भएको हुन्थ्यो नि मलाई, अब बिस्तारै मादिवासी र तपाईँको चाहिँ रूपावासीले पनि चिनिराख्नु भएको छ।
ओके ओके
तर उहाँहरूको अनुहार भनेको मलाई लाग्छ देशैभरिका आम जनताले चिनिसकेको अवस्था थियो, सन्तोष परियारज्यूको पनि र सुमनाज्यूको पनि।
ओके ओके
एकाएक यसरी पार्टी छोड्नु भनेको कमजोरी मैले दुवैतिर देख्छु,
पार्टीतिर पनि उहाँहरूतिर पनि दुवैतिर
उहाँहरूतिर पनि। यो सुधार्न जरुरी छ र प्रवृत्ति सुधारेर अगाडि बढ्नुपर्छ, रासोपा पनि र उहाँहरू पनि।
ठिक छ। अर्को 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 एउटा कस्तो मिठो अर्को एउटा प्रसङ्ग छ।
केन्द्रीय कमिटिको विस्तारित बैठकबाट तपाईँले 10 बुँदे निर्णय गरिसके पछाडि यद्यपि अन्तिममा तपाईँहरूले यो समानुपातिक उम्मेद्वारको सन्दर्भमा चाहिँ केही क ख गर्दै अरू केही थप बुँदा पनि थप्नु भएको छ। यसलाई 10 नम्बरसम्म तपाईँले दिनुभएको कारणले गर्दा 10 बुँदे भनौँ। 10 बुँदे निर्णय सार्वजनिक गरिसके पछाडि 10वटा बुँदा देखे जस्तो लागेको थियो।
मलाई लाग्छ 11 बुँदे हो कि 10।
ठिक छ, तपाईँहरूको विस्तारित बैठकको निर्णय आइसके पछाडि तपाईँको पार्टीका केन्द्रीय सदस्य, अहिले तपाईँ जुन हैसियतमा हुनुहुन्छ निवर्तमान सांसद र स्वास्थ्य राज्य मन्त्री समेत भइसक्नुभएका तोसीमा कार्कीले पार्टीभन्दा माथि देश भन्ने फेसबुक स्ट्याटस लेख्नुभयो। त्यसले राम्रै पार्टीभित्र तरङ्ग उत्पन्न गर्यो। त्यसले त्यो स्ट्याटसको अन्तर्य के बुझिन्छ भने यो पार्टीले पार्टीभन्दा अरू केही बनाउँदैन, देश बनाउन लाग्नेहरू फरक ढङ्गबाट लाग्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी बनाउँछ, एउटा व्यक्तिलाई सभापति बनाउला, एउटा व्यक्तिको देवत्वकरण गर्ला, तर यसले देश बनाउँदैन, पार्टीभन्दा माथि देश हुनुपर्छ भनेर उहाँले त्यो स्ट्याटस लेखेको जस्तो देखिन्छ। के अब पार्टी छोड्ने पालो तोसीमा कार्कीको हो?
मलाई लाग्छ होइन, उहाँ जानुहुन्न, उहाँ चाहिँ यही पार्टीभित्र अन्तरसङ्घर्ष गर्नुहुन्छ। उहाँसँग त्यो खुबी पनि छ, फेरि अन्तरसङ्घर्ष गर्ने खुबी पनि छ। म अन्तरसङ्घर्ष गर्नु पर्थ्यो उहाँहरूले किन गर्नु भएन, त्यो उहाँहरूको कमजोरी हुनसक्छ।
अरूसँग नभएर हो? ओके
अन्तरसङ्घर्ष मलाई चित्त नबुझेको कुरा आफ्नो घरमा राख्ने हो, सामाजिक सञ्जालमा छताछुल्ला गर्ने होइन। सामाजिक सञ्जालमा छरपष्ट हुने गरी समाचारका हेडलाइन बन्ने गरी लेख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन।
ओके,
अन्तरसङ्घर्ष एउटा परिवारभित्र गर्ने हो। भर्खर भर्खर बन्दैछ, 40 महिना 40-41 महिनाको चाहिँ इतिहास छ। अनि एकैचोटि 7 दशक पुरानो पार्टीमा चाहिँ भए जस्तो गरेर साथीहरू एकैचोटि सबै चिज माग गर्नुहुन्छ, अनि कसरी पुग्छ? पुग्दै पुग्दैन नि। अब हामीले त यति केही बिगारे पनि समाचार बनेको छ हेर्नुहोस्। किनभने किन समाचार बनेको छ भन्दाखेरि हामी पुराना यो देशमा राज गरिरहेका अन्य पुराना दलको लागि हामी वैकल्पिक शक्ति भएर उदाउँदै गरेका छौँ। त्यसकारण हामीले त यति सानो गल्ती गरे पनि पुरै जनताको आँखामा नकारात्मक प्रभाव पर्ने किसिमले अब समाचारको हेडलाइनहरू बन्छ। किन बन्छ भनेर म आफै छक्क परिरहेको छु कि।
यो समाचार पनि यो मैले तपाईँलाई यो अन्तर्वार्ताको दोस्रो प्रश्न गरेको थिएँ।
हजुर,
यदि तपाईँहरूले सुशासन स्थापना गर्नका निम्ति अथवा सुशासनका निम्ति लडिदिएको भए, यदि तपाईँहरू भ्रष्टाचार विरोधी अभियानमा डटेर लागिदिएको भए आज जेनजीहरू फेरि सुशासनका लागि, फेरि भ्रष्टाचार अन्त्यका निम्ति सडकमा आउनु पर्थेन। 12 लाख जनताले तपाईँहरूलाई सुशासन स्थापित गर, भ्रष्टाचार अन्त्य गर भनेर पठाउनु भएको हो। तर तपाईँका पार्टीका सभापति नै सहकारी ठगी मुद्दामा, विभिन्न खालका मुद्दामा फँसिए।
हिजो
नजाऊ भनेको सरकारमा तपाईँहरू बारम्बार जानुभयो, सत्ता लोभी देखिनुभयो, त्यस कारणले गर्दा नागरिकहरू असन्तुष्ट भए।
ठिक छ, म लिन्छु। मैले त अघि नै भनिसकेँ, सरकारमा जाँदाका केही कमी कमजोरीहरू भए, मेरो भागमा पर्ने कमी कमजोरीहरू छ भने म त्यसको भागीदार हुन सक्छु र मैले चाहिँ लिनुपर्ने पर्छ, त्यो मेरो दायित्व हो।
ओके ओके, मलाई मन्त्री बनाएन के अरे, मलाई के मतलब भन्नुभएको?
तर होइन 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 होइन, म मन्त्रीको मोह छैन। म त हेर्नुहोस्, म त भुइँ मान्छे हुँ। म जुन समुदायबाट प्रतिनिधित्व गर्छु, मैले त सानो चाहिँ गल्ती गरे पनि यहाँ फेरि मेरो समुदायसँग चाहिँ कता लगेर जोडिदिन्छन् कि भन्ने डर पनि लाग्छ।
ओके,
त्यो कारणले गर्दा मलाई पदको लोभ छैन र मैले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्दै गर्दा म सांसद हुन्छु भन्ने सपना पनि बोकेको थिइनँ। तर भाग्य, परिस्थिति र आम जनताको मत, कस्केली लगायत देशैभरिका चाहिँ मतदाताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ त्यो 12 लाख मत हालिदिनु भयो र नेपालको संविधानले दिएको एउटा अधिकारभित्र म परेँ र मैले गरेका भूमिकाहरूमा कहीँ कतै कमजोरी पनि हुन सक्छन्, सिक्ने अवस्थामा थिएँ, अझै पनि सिक्दैछु, अझै पनि म सिकिसकेको अवस्था अझै छु जस्तो लाग्दैन, किनभने मान्छे निपुण कहिले पनि हुँदैन। सिक्दै जाने हो, आफ्नो कर्म गर्दै जाने हो, अगाडि बढ्ने हो। र जुन अघि तपाईँले जेनजीको कुरा गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले भलै दुईचोटि सरकारमा गएर केही गलत गरेको होला, आफ्नो ठाउँमा छ, तर प्रतिपक्षको भूमिकामा जुन जेनजी आन्दोलन हुनुभन्दा अगाडिका दिनमा 2 वर्ष हामीले पनि हाम्रो घोक्रो फुलाएकै हो।
ठिक छ। तपाईँहरूले त्यो सुशासनका निम्ति लडिदिएको भए, भ्रष्टाचार अन्त्य गरिदिएको भए, यदि फरार भएको सहकारी ठगलाई यो संसारको जुनसुकै कुनामा लुकेको भए तापनि उनी गृहमन्त्री भएको बेलामा, तपाईँको पार्टी सरकारमा भएको बेलामा झिकाएर कारवाहीको दायरामा ल्याइदिएको भए अहिले जेनजीहरूको भरोसाको केन्द्र रासोपा बन्थ्यो। जेनजी आन्दोलनै भएको भए पनि रवि लामिछानेलाई खोजी खोजी जेनजीहरूले चाहिँ नेतृत्व सुम्पिन्थे होलान्, आज बहसका निम्ति पनि बोलाएनन्। नो रवि भन्ने अभियान चलाए उनी जेलबाट बाहिर निस्के पछाडि।
मलाई लाग्छ जेनजीले चलाएको अभियान हो जस्तो यो लाग्दैन।
ओके,
मलाई लाग्छ यो जेनजी भाइ बहिनीहरूले अब अहिले आएर देख्नु भएको छ, रवि आऊ देश बचाऊ भनेर त अहिले त जेनजीका भाइ बहिनीहरूले भनिराख्नु भएको अवस्था छ।
नेपाली नागरिकले चलाए, त्यो तपाईँहरूले सुन्ने कुरा भयो, तर त्यो जेनजी आन्दोलन पश्चात नो रवि भन्ने क्याम्पेन त चल्यो,
अब यो कहाँबाट कसरी चल्यो त्यसमा प्रश्न छ, कहाँबाट कसरी चल्यो त्यो प्रश्न छ।
नेपाली नागरिकहरूले चलाए, नेपाली नागरिक। ओके,
तर एकदमै त्यो चाहिँ रविलाई इग्नोर गर्ने काम चाहिँ मलाई लाग्छ रविले पुरै देशै सक्ने काम चाहिँ गरेको छ जस्तो लाग्दैन मलाई।
त्यो होइन, तर रासोपाप्रतिको त्यत्रो ठुलो भरोसा, त्यत्रो ठुलो विश्वास।
भरोसा अझै छ, भरोसा अझै गर्नुहोस्। नेपाली आम जनता पार्टी बन्ने क्रममा पनि छ होइन।
ओके ओके
हामी चाहिँ विधि विधानमा अझै मजाले चाहिँ कानुनी प्रक्रियाबाट अगाडि बढ्ने क्रममा पनि छौँ। र जे अब यो दुर्घटना जुन दुर्घटना भइसकेको छ यसलाई अब कसरी हुन्छ, आम सबै नेपाली जनतालाई मलाम लगाउने गरी नेपालको राजनीतिलाई सही ट्र्याकमा ल्याउनु पर्ने अवस्था सिर्जना भएको छ।
ओके
अब धेरै चाहिँ नकारात्मक टीका टिप्पणी गर्नुभन्दा यो दुर्घटना कसरी भयो, किन भयो, कारण के हो भन्ने कुराहरू अब मैले सबै भनिराख्नु पर्दैन र सबै कुरा रवि लामिछानेसँग मात्र लगेर जोड्नुपर्छ जस्तो मलाई लाग्दैन।
ओके, ठिक छ,
किनभने पुराना दलहरूले गरेका कुकृतिका चाहिँ विषय पनि सायद मलाई लाग्छ यो आन्दोलनसँग जोडिएको छ।
हो,
हो, हामी 2.5 वर्ष हुँदाखेरि हामीले पनि केही कमी कमजोरी भएको भए म पनि त्यो सदस्यको हैसियतले म पनि भागीदार हुन सक्छु जुन समय सिर्जना भयो यसको लागि।
ठिक छ, हो।
त्यो कारणले गर्दा सबै चिज सबै विषय एउटै चाहिँ व्यक्ति रवि लामिछानेसँग मात्र लगेर जोडिनु यो चाहिँ कति पनि मुनासिब हुँदैन र त्यो चाहिँ म मान्दिनँ।
तर 12 लाख जनताले विश्वास गरेर भोट दिएको रवि लामिछानेकै अनुहार हेरेर हो,
हो, त्यो त हो, म मान्छु त्यो।
त्यसकारण नै जोडिन्छ रवि लामिछानेको नाम। खैर, अब संसद विघटन भएको अवस्था छ, संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्च अदालतमा छ। संसद पुनर्स्थापना भयो भने तपाईँहरू फर्कनुहुन्छ कि फर्कनुहुन्न? तपाईँहरूले त फेरि संसद विघटनभन्दा अगाडि नै राजीनामा पेश गर्नुभएको हो।
यस्तो छ अब हो, अब सर्वोच्च अदालतमा चाहिँ प्रतिनिधि सभा पुनर्स्थापनाको लागि पुराना दल लगायत चाहिँ नेपालको कानुनमा होइन, नेपालको अदालतमा काम गर्ने वकिल ज्यूहरूले पनि एउटा सर्वोच्च अदालतमा पुनर्स्थापनाको लागि चाहिँ रिट हालेको अवस्था छ।
हो,
हामीले देशको त्यो परिस्थिति हेरेर
त्यो रिटमा तपाईँहरूको ऐक्यबद्धता छैन फेरि।
हाम्रो एकबद्धता छैन म मान्छु, तर हामीले राजीनामा किन घोषणा गऱ्यौँ त भन्दाखेरि 23 गतेको त्यो नरसंहार होइन सस्तो लोकप्रियता नभन्नुहोस्, किनभने जेनजी आन्दोलनलाई जेनजी आन्दोलनको मेन अगुवा को हो भन्ने किसिमका प्रश्नहरू पनि त्यो दुर्घटना भइसके पछाडि धेरै आएको छ र अहिले आएर धेरै चाहिँ तपाईँको समूहमा पनि जेनजी भाइ बहिनीहरू विभाजित भएर अहिले फेरि चाहिँ एकमत हुने गरी उहाँहरू लाग्नु भएको छ।
ओके, त्यो त सस्तो लोकप्रियताका लागि तपाईँले गर्नुहुन्छ बेला बेलामा।
उहाँहरूले लिएको मुद्दा भनेको उहाँहरूको व्यक्तिगत मुद्दा थिएन, तर त्यति बेला जेनजी भाइ बहिनीहरूलाई एउटा सहानुभूति प्रदान गर्नको निमित्त जुन देशमा चाहिँ एउटा नरसंहार भइसकेको थियो, नरसंहार चाहिँ सरकार पक्षका चाहिँ जुन दलहरूमा हुनुहुन्थ्यो त्यो चाहिँ नरसंहार भइसके पछाडि र दोस्रो दिनको चाहिँ एउटा जनसागर चाहिँ एउटा सडकमा आउँदै गर्दाखेरि हामीले एउटा चाहिँ शान्तिपूर्ण एकबद्धताका रूपमा चाहिँ जुन प्रतिनिधि सभामा थियौँ, अब के नै भएर यो नरसंहार पछि भन्ने हेतुले हामीले चाहिँ सामूहिक रूपमा चाहिँ राजीनामा घोषणा गरेका चाहिँ हौँ।
ठिक छ। अब पुनर्स्थापना भयो भने तपाईँहरूको स्ट्यान्ड चाहिँ के हो त? जाने कि नजाने?
यसमा पार्टीले निर्णय गर्छ अब, किनभने यो हामीले दिएको घोषणा चाहिँ राजीनामाको घोषणा स्वीकृति भइसकेको अवस्था पनि नभएको अवस्थामा पार्टीले जे निर्णय गर्छ पार्टीको केन्द्रीय कमिटी, सचिवालय अथवा सबैको चाहिँ एउटा बैठक बसिसके पछाडि एउटा चाहिँ यो पनि एउटा गहन विषय हो, किनभने राजीनामा दिइसकेको अवस्था छ र जाने नजाने पार्टीले निर्णय जे गर्छ त्यसमा हामी त अब सदस्यहरूको हैसियतले हामीले पनि त्यही चाहिँ प्रक्रियामा अगाडि बढ्नुपर्ने हुन्छ।
ओके, ठिक छ। पार्टीले चाहिँ समानुपातिक उम्मेदवारहरूको नाम एक हिसाबले फाइनल गर्यो, तपाईँको पार्टीले होइन, त्यसमा तपाईँको नाम छैन। तपाईँ अहिले समानुपातिक सांसदको रूपमा हुनुहुन्थ्यो पार्टीमा होइन, अब पुनः संसद पुनर्स्थापना भयो भने तपाईँ त्यही हैसियतमा रहने होला। यदि तपाईँहरूको राजीनामा चाहिँ स्वीकृत भएको छैन भनेर पार्टीले फेरि फर्कने डिसिजन गर्यो भने तपाईँले अगाडि पार्टीले जे डिसिजन गर्छ त्यही गर्छु भनेका हिसाबले अब निर्वाचन समयमै भयो भने तपाईँको इच्छा आकाङ्क्षा अथवा तपाईँको अडान के हो, तपाईँको चुनावी तयारी के हो? अहिले भर्खर कता कता सुनाउँदै हुनुहुन्थ्यो मलाई, कास्कीका क्षेत्र नम्बर 1 भित्रका पोखरा महानगरपालिकाका वडाहरूले चिन्छन्, रूपाले बिस्तारै चिन्दैछन्, लेखनाथले चिन्दैछ भन्दै हुनुहुन्थ्यो। तपाईँको अबको चुनावी रणनीति अथवा योजना तयारी के हो?
हो, अब प्रतिनिधि सभाको चाहिँ एउटा कार्यकाल पनि पुरा गर्न पाएनौँ। अब बिचैमा चाहिँ एउटा तपाईँको यत्रो ठुलो देश दुर्घटनामा फस्यो। अब नागरिक सरकारले चुनावी मिति पनि घोषणा गरिसकेको अवस्था छ। यसमा मेरो दाबीदारी भन्दा पनि अब पार्टीले लिएको निर्णयमा म हिँड्नेछु र एकपटक अब समानुपातिक उम्मेदवार चाहिँ दोस्रो पटक नहुने भनेर पार्टीले केन्द्रीय विस्तारित बैठकबाट पनि पारित गरिसकेको अवस्था र चाहिँ प्रत्यक्ष उम्मेदवार लड्ने र आम कास्की क्षेत्र नम्बर 1 का बासिन्दाको चाहिँ आशीर्वाद थापेर फेरि उहाँहरूको सेवाको निमित्त प्रतिनिधि सभामा जाने एउटा सपना र सङ्कल्प छ। हेरौँ अब कति पुरा हुन्छ।
ए, चुनावी क्षेत्र पनि फिक्स गरिसक्नुभयो कास्की क्षेत्र नम्बर 1।
म कास्की क्षेत्र नम्बर 1 कै बासिन्दा। अब म त्यति एकदमै देशैभरि पपुलर नभए पनि कास्की क्षेत्र नम्बर 1 ले चाहिँ मलाई चिन्छ, पोखरावासीले मलाई चिन्नुहुन्छ र बिस्तारै सबैले चिन्दै हुनुहुन्छ।
Good confidence, thank you, शुभकामना छ।
धन्यवाद।
समय संवादका लागि धन्यवाद छ।
धन्यवाद रघुजी, यो कार्यक्रममा बोलाइदिनु भयो र यो राजनीतिक जति पनि समसामयिक विषयमा चाहिँ राख्ने मौका दिनुभयो। अन्तमा म भाद्र 23 गते जुन नरसंहार भएर चाहिँ जुन चाहिँ जेनजी आन्दोलनमा चाहिँ आफ्नो ज्यान गुमाउनु हुने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली र जति पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु र तपाईँ पब्लिक 4K television परिवारलाई पनि धन्यवाद र नमन टक्राउन।
हस्, thank you, thank you, thank you.
नमस्ते।